नजिकै त हो, त्यति नै होइन।
है नउठ है।
ल आवाज कस्तो सानो। ल
ठिक छ, ठिक छ। तल झर्नु नि त एक लाइन। पछाडि भने अगाडि नै बस्नु न। सञ्चारकर्मी साथीहरू, भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्री परिषदका सबै सदस्यहरू, मुख्य सचिव लगायत सबै सचिवज्यूहरू र नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको संयुक्त भेलालाई विशेष सम्बोधन गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो टिम, मन्त्री, प्रधानमन्त्री, मन्त्री सहित सचिवहरूको यो टिम एउटा ऐतिहासिक अभिभारा पुरा गर्न जिम्मेवारी पाएको भाग्यशाली टिम भएको उल्लेख गर्दै अहिलेका राष्ट्रिय अभिभाराहरूलाई सम्पूर्ण ऊर्जासहित समयको एक एक पल, स्रोतको एक एक थोपा र आफ्नो ऊर्जाको, आफ्नो शक्तिको एक एक बुँदा लगाएर पुरा गर्नको निम्ति विशेष निर्देशन गर्नुभएको छ। वर्तमान सरकार समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न सन् 2030 सम्म हामीले पुरा गर्नुपर्ने दिगो विकास लक्ष्य हासिल गर्न र संविधानले उल्लेख गरेका मौलिक हक लगायतको समग्र पक्षको कार्यान्वयन गर्नको निम्ति केन्द्रित रहेको र त्यसलाई पुरा गर्न सामान्य रुटिन वर्कको हिसाबले होइन, असाधारण सक्रियताका साथ काम गर्न उहाँले सबैलाई निर्देशित गर्नुभएको छ। भ्रष्टाचार, कर्तव्यबाट च्युत हुने या पलायन हुने कुराहरू, अनियमितताहरू या जनताको सेवा गर्ने कुराबाट विभिन्न बहानाबाजीबाट विमुख हुने कुराहरू कदापि पनि स्वीकार्य नहुने कुरा र यो एउटा सामान्य अवस्था होइन, असामान्य हो र यो सरकार सामान्य सरकार होइन, असामान्य सरकार, असामान्य जिम्मेवारी बोकेको सरकार हो भन्ने कुरालाई हेक्का राखेर एकदम सेवाभावले समर्पित हुन उहाँले सबैलाई निर्देशित गर्नुभएको छ। शान्ति सुरक्षा खलबल्याउने, मुलुकको अखण्डतामा आँच पुर्याउने कुनै पनि कामहरूलाई कडाइका साथ नियन्त्रण गर्न उहाँले सुरक्षा निकायलाई निर्देशन गर्नुभएको छ र यो सरकार सम्पूर्ण निष्ठाका साथ नेपाली जनताले गरेको जुन अपेक्षा छ त्यो अपेक्षा पुरा गर्नको निम्ति केन्द्रित हुने विश्वास।
पीएमले के निर्देशन दिनको लागि आज जम्मा गर्नुभएको रहेछ तपाईँलाई, को कोलाई दिनुभयो, के भयो?
हामी सबै सचिव र मान्य मन्त्रीज्यू, राज्य मन्त्रीज्यूहरूको बैठक थियो, सम्मान्य प्रधानमन्त्रीज्यूले बोलाउनु भएको र यस बैठकमा देश विशिष्ट परिस्थितिमा छ र जनतालाई नयाँ नेपालको निर्माण गर्ने सन्दर्भमा विभिन्न बाधा अवरोधलाई चुचल्दै साँझ बिहान रात नभनी सुशासन, समृद्धि र सामाजिक रूपान्तरणमा लाग्नको लागि उहाँले निर्देशन दिनुभएको छ र त्यसअनुसार हामी 24 घन्टा खट्न पर्ने एउटा एक किसिमको समर्पण भावना हामीमा जगाउन पर्ने दायित्वको लागि उहाँले हामीलाई प्रोत्साहन दिनुभएको छ।